दीपक भट्ट विवादास्पद व्यवसायी, उहाँको सम्पत्ति शुद्धिकरण लगायतको विषयमा उहाँमाथि छानबिन छ। गृहमन्त्रीको चाहिँ आर्थिक कारोबारको विषय देखिएको छ। के लाग्छ त यसमा? उहाँको दोष देख्नुहुन्छ हुँदैन? उहाँले राजीनामा दिनुपर्छ पर्दैन? उहाँमाथि प्रश्न खडा भयो, अब के गर्ने त?
तपाईँलाई एउटा कुरो मैले क्लियर के भन्छु भने नवराज घानुक भन्ने व्यक्ति र खगेन्द्र चापागाई एक आपसमा पत्रकार र कानुन व्यवसायको सम्बन्ध छ। हामी तपाईँ बोल्छौँ, उ गर्छौँ, आउने जाने सबै व्यवहार हुन सक्छ। खगेन्द्रसँग सम्बन्ध बढ्यो भन्दैमा नवराज घानुकलाई प्रश्न उठाउन पाइँदैन के। दीपकजीसँगको रिलेसन भनेको सबैसँग हुन सक्छ। यो सुदन गुरुङलाई फेल गराउनको लागि रचिएको तपाईँको विरोधीहरूको सबैभन्दा ठुलो गिलकाँटा हो। किनभने तपाईँले याद गर्नुहोस्, बालेन शाह जतिको आँटिलो र दरिलो व्यक्ति जुन हुनुहुन्थ्यो, अहिले नेपाल आमाले पाउनु भएको नेपाल आमाको एउटा चाहिँ सन्ततिको रूपमा बालेन शाह जस्तो शासक थियो, उहाँको गृहमन्त्री सुदन गुरुङले आएको 24 घन्टा नबित्दै तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तत्कालीन प्रधानमन्त्री छोएर मात्रै देखाऊ हल्लाउँछौ भन्ने नेपाल कम्युनिस्ट पार्टीका साथीहरूको अगाडि घरमा गएर पक्रेर ल्याएर देखाउने चाहिँ नि साहस र आँट कसले गर्यो? सुदन गुरुङले गर्यो। रमेश लेखकलाई ल्याएर हिरासतमा राखेर कारवाही अगाडि बढाउने गृहमन्त्री को थियो? सुदन गुरुङ थियो। सोफामा सुतेर प्रशासन चलाउने गृहमन्त्री को छ? अहिले जति सुदन गुरुङ जतिको चाहिँ क्यापेबल र चाहिँ योग्य गृहमन्त्री कुन थियो तपाईँको इतिहासमा लेखेर देखाउनुहोस्। त्यसको बहस म गर्छु। त्यसकारण उसलाई फेल गराउन र उसको कार्यक्षमताप्रति प्रश्न उठाउन चाहिँ विरोधीहरूले दीपक भट्टसँगको रिलेसनमा ल्याएका हुन्। सुदन गुरुङ आफै स्वेच्छाचारी व्यक्ति हुनुहुन्छ, आफै सुशासनको लागि काम गर्ने एकदम आँटिलो व्यक्ति हुनुहुन्छ, उहाँबाट भ्रष्टाचार हुँदैन।